अब 3-4 केजीदेखि लिएर 1 केजी 1.5 केजी 3-4 केजीसम्म चाहिँ अहिले मलाई थाहा छ।
दर्शकबिन सबैमा नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर हामी झापामा आइपुगेको छौँ, जहाँ मरिच यति धेरै मरिचको खेती गरिराख्नु भएको छ। उहाँसँग आज यहाँ उहाँसँग प्रत्यक्ष रूपमा मरिच कसरी फलाउने, कसरी त्यसलाई उत्पादन गर्ने भन्ने बारेमा उहाँले हामीलाई आज हामी घुम्दै आइरहँदाखेरि उहाँले बताइरहनु भएको छ। त्यसैले गर्दाखेरि दर्शकबिन सबैले यो भिडियोलाई हेर्नुहोला। तपाईँहरूले पनि मरिच व्यवसाय कसरी गरिन्छ त, खेती कसरी गरिन्छ भन्ने कुराहरू तपाईँहरूले पनि जान्नुहोला भन्न सक्छौँ। किनकि तपाईँको भान्सामा आइपुग्ने मरिच बा उहाँले नै उत्पादन गर्नुभएको मरिच हो कि, पक्कै पनि तपाईँहरूले यो कुरा पनि ख्याल राख्नुहोला। पक्कै पनि आज मरिच कसरी फलाइन्छ, कसरी उत्पादन गरिन्छ त भन्ने कुरा विशेष उहाँसँग आज गरिएको कुराकानी तपाईँहरूमाझ मेरो च्यानलबाट प्रस्तुत हुँदैछ। पक्कै पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। विशेष गरेर हाम्रो आदरणीय दाई अतिथि दाईलाई चाहिँ विशेष गरेर स्वागत गर्न चाहन्छु।
नमस्कार,
विशेष हजुरको नाम चाहिँ?
म योगेश आचार्य।
ए, तपाईँले चाहिँ मरिच खेती गर्नुभएको लगभग कति वर्ष भयो कि?
मैले गरेको भन्दा पनि बुवाले नै थाल्नु भएको थियो, थालनी गर्नुभएको थियो दुई चारवटा दुई चारवटा बोटमा।
हजुर।
अनि गर्दै गर्दै म हुँदै बुवाले नै गर्नुभएको खास चाहिँ, म चाहिँ त्यति गरिदिन्थेँ। बुवाले गर्दा गर्दै अलिकति धेरै बनाउनु भयो, गर्दा गर्दै त्यसरी नै हाम्रो चाहिँ धेरै अगाडिदेखि नै मरिच खेती हामी गर्दै गर्दै आएका हौँ।
हो हो। ए, आज ठ्याक्कै तपाईँलाई यही कुरामा सन्दर्भमा जोड्न चाहन्छु, किनकि यहाँ तपाईँहरूकै मात्रै स्थानीयमा तपाईँहरूकै मात्रै छ कि अरूको पनि बगान छ?
होइन, अहिले त धेरै सबै प्रायः जस्तो सबै घरमा छ मरिच।
ए हो, त्यसो भने तपाईँको बगानतिर हामी यसो जाउँ न त। हजुर।
हुन्छ, मरिच बगान भनेको यही हो मेरो, यही मरिचहरू।
मरिच बगानमा। अँ अँ दाइ, कति सालमा यो लगाउनु भएको मरिचको खेती कति सालमा गर्नुभयो, बगान कहिले लाउनुभयो?
मरिच चाहिँ कस्तो आमामा
सुरुमा बुवाले एउटा बोट रोप्नु भएको थियो है, त्यसैबाट
हजुर हजुर।
यसरी देख्न सकिन्छ साथीहरू मरिचको बोट चाहिँ।
सुरुवात गरेको। हामीले गर्दा गर्दै गाउँतिर धेरैतिर लगेर धेरैतिर बिरुवा बाँडियो। अहिले गाउँभरि भएको छ, गाउँभरि छ, सबैतिर छ।
अहिले गाउँभरि छ लगभग।
अब त्यतिखेर खासै त्यस्तो हामीले सोचेर गरेर रोपेको थिएन, त्यो खानको लागि नयाँ चिज भनेर रोप्यौँ मात्रै।
अँ अँ
अहिले गर्दै भन्दै सबैभन्दा राम्रो नगदे बाली हाम्रो ठाउँको यही भएको छ, मरिचै भएको छ।
मरिच ह्यान्ड क्यास भयो होइन?
ह्यान्ड क्यास एकदम
अलिकति अगाडि बढौँ। जस्तो यो मरिच व्यवसाय गर्दाखेरि सुरुमा त थोरैबाट सुरु गर्नुभयो होला।
हो। एउटा बोटमा रोप्नु भएको थियो बुवाले, त्यही कटहरको एउटा बोटमा रोप्नु भएको थियो, त्यहीबाट धेरैवटा बिरुवा बनाउनु भयो।
अँ
एकजना हाम्रै काका हुनुहुन्थ्यो, त्यहाँ आएर रामहरि नेपाल भन्ने एकजना काका हुनुहुन्थ्यो, उहाँले धेरैवटा बिरुवा बनाउनु भयो, के के दबाई सबै युज गरेर त्यो गरेर उमार गर्नुभयो र बिक्री वितरण पनि उहाँले नै गर्नुभयो।
अँ अँ उम्, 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 उम्,
त्यस पछाडि बोटहरू दुई चारवटा दुई चारवटा गर्दै थप्दै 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 हामीले चाहिँ अहिले हामीले धेरैवटा बोट बनाएका छौँ लगभग दुई चार।
उम्। यो चाहिँ के को बोटमा लाउनु पर्छ भाइ यो मरिच चाहिँ?
हामीलाई सजिलो चाहिँ अहिले सुपारीकै बोटमा भएको छ हौ।
यो सुपारीकै बोटमा भनेपछि एउटा झ्याङ बराबर कति केजी फल्छ मरिच?
हजुर, सुपारीकै बोटमा भएको। अब 3-4 केजीदेखि लिएर 1 केजी 1.5 केजी 3-4 केजीसम्म चाहिँ अहिले मलाई थाहा छ। राम्रो फलेको एकदम पारिलो खालको ठाउँमा, विशेष गरेर पारिलो ठाउँमा को उसमा चाहिँ 3-4 किलो फलेकै पाएको छु मैले राम्रो फलेको।
सुक्खा सुक्खा त्यति हुन्छ। ओहो हो। अँ यसको सुरुवाती छेड देखाइदिउँ न मरिचलाई, यो सुपारीको फेदबाट लाउँदाखेरि कसरी लाउनुपर्छ? अँ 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 अलिकति।
सुपारी यहाँ यता यता हेर्नुहोस् त, यो बोट भयो, यसको फेदमा अब यो अहिले त घारी छ, यो सबै घारी पलाएको बर्खाले गर्दा होइन।
हजुर हजुर। ए अँ अँ ए हे अँ अँ मरिचकै बोट यो फेदै भयो।
यो यसको यो मरिचकै बोट हो, यो ठुलो यो लहरो छ नि, यो 15 वर्षभन्दा माथि भयो होला।
अँ ए यो कति वर्ष भयो यो लहरो चाहिँ? 15 वर्षभन्दा माथिको यो मरिचको लहरो।
हजुर
भनेपछि यसरी लहरा लगाइदिने, माथि सुपारीको टुप्पैसँग पुग्छ, पुगेपछि यो।
हजुर, साह्रै टुप्पोमा गयो भने चाहिँ अलिकति फर्काइदिने पनि गरेका छौँ।
ए हजुर हजुर। टिप्न त निकै गाह्रो हुन्छ होला भाइ।
धेरै माथि लामो सिँढी भर्याङ चाहिन्छ, बाँसको भर्याङ बनाएर चढ्ने गरेको छ हामीले।
अँ अँ ए ए ए
म चाहिँ चढ्न सक्दिनँ, यसो अलिक फुर्तिलो खालको भाइहरूलाई केजी हिसाबले दिएर चढाउँछौँ, उनीहरूलाई पनि राम्रै पारिश्रमिक हुन्छ।
अलिकति अगाडि बढौँ। ए भनेपछि खेर नजाने हिसाबले टिप्छन् भाइहरूले, सबै टिप्छन्।
झोला बोकेर चढ्छन्, टिप्दै पैसा हाल्दै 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 भरेर आउँछन्।
हजुर हजुर। अँ ए ए ए
यो टिप्दा चाहिँ फेरि त्यो बोटलाई असर हुँदैन फेरि?
हुँदैन हुँदैन,
एहे,
हजुर सुपारी अब यहाँ पनि लाउन बाँकी रहेछ होइन दाइ?
कुनै पनि हुँदैन। यहाँ लाउन बाँकी छ, यसपालि यहाँ लाउँछु भन्ने मेरो प्लान छ।
ए हे हे अलिकति अब हामी अर्कोपट्टि छिरौँ न त, अर्को अलिक ठुलै बगानतिर जाउँ।
हुन्छ
जस्तै यो सुपारीका बोटै भयो, मरिचै मरिच, पैसै पैसा रहेछ होइन त?
पैसै पैसा छ, यो टिप्न सक्दा गर्न सक्दा चाहिँ पैसै पैसा छ। यो हेर्नु दाना, यो दाना लागिरहेको छ नि, यो चाहिँ अब आउने फागुन माघ फागुनतिर टिपिन्छ यसलाई।
ए फेरि यो छिमल छिमल हुँदो रहेछ है?
हजुर होइन, यही बिरुवा यो छिपिनको लागि समय लाग्छ।
ए हे, यतापट्टि पनि दाइको यो दाइ, यो तपाईँहरूको यो जम्मै यो यस्तै मरिचका बोटहरू।
हजुर हजुर हजुर।
राम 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 राम, यति धेरै फल्दो रहेछ हेर्नु त यहाँनिर। भनेपछि यसलाई चाहिँ कोही चाहिँ अब छिमल छिमलमा फलो पाएको होइन, त्यसलाई टिपो घारी रहेछ, अलिक सर्पहरूको डर हुने गर्छ है।
यो चाहिँ के भएर मरेको रहेछ?
हजुर अहिले चाहिँ घारी चाहिँ यो बर्खाले गर्दा म घर।
यो चाहिँ मरेको?
हजुर यो मरेको, यो मरेको
ए हे,
ए मर्दो पनि रहेछ?
मर्छ। यो के यसलाई ऊ भयो, त्यो कारणले मऱ्यो।
भनेपछि
ए
लमिरा समिराले ऊ भएर मरेको।
हजुर। ए
भनेपछि मर्दो पनि रहेछ।
मर्छ मर्छ, कुनै कुनै मर्छ।
ए
बबाल। यो त अनि
यो त अमिराले
भनेपछि वार्षिक कति दाइ, कति चाहिँ उत्पादन गर्नुहुन्छ तपाईँले? योगेश दाइलाई मैले यतै पो फर्काएँ अब त दाइ, यहीँ
होइन। म यो वार्षिक मेरो 1 क्विन्टल हुन्छ भनौँ न, 1 क्विन्टल अलिक बढी हुन्छ, 1.5 क्विन्टलसम्म हुन्छ भनौँ न।
1 क्विन्टल। ए दाइजूमा अलि उज्यालो यहाँ अलि
अहिले हाम्रो
भनेपछि 1.5 क्विन्टल जति चाहिँ मरिच फल्छ।
हजुर हजुर
यो केजीको कसरी अहिले बजारमा निकाल्दा हामीले सुक्खा निकाल्यौँ भने कसरी केजीको पर्यो यो?
यसपालि हामीले 1200 रुपियाँ केजी गरेर बिक्री गऱ्यौँ।
दाइ यहीँ राख्नु ल,
1200ले?
हजुर
ओहो
दाइ मरिच चाहिँ फेरिमा राख्नु दाइ।
हजुर हजुर
भनेपछि 1200 रुपियाँ किलोले चाहिँ मरिच अहिले बेच्दै हुनुहुन्छ।
हजुर हजुर।
काँचो कि सुक्खा दाइ?
सुक्खा सुक्खा।
ओहो हो हो हो,
यसलाई हामीले टिप्छौँ, टिपेर यसको दाना निकाल्छौँ।
हजुर हजुर।
दाना निकालिसकेपछि यसलाई हल्का बोइल गरेर तातो पानीमा हालेपछि अनि निकालेर सुकाइदिन्छौँ।
ए अँ, ए पुरै
सुकाएपछि 3-4 घाम सुकेपछि मजाले सुक्छ, मजाले सुक्छ।
मजाले सुक्छ। व्यापारीहरू चाहिँ स्थानीय छन् कि इन्डियाबाट आउँछन् दाइ?
स्थानीय व्यापारीहरूले पनि लान्छन्, बाहिरको पनि लान्छन्। यसपालि मलाई धेरै काठमाडौँतिरबाट पनि फोन आइरहेको थियो, आउनु
ओहो,
ओहो हो।
थियो आउनु भएन। धेरै उहाँहरूले टन टनको कुरा गर्नु, मैले त्यत्रो टन खोज्ने गरिनँ, मैले कलेक्सन गर्ने कुरा भएन, मैले टन टन उत्पादन हुँदैन मेरो।
हजुर हजुर हजुर।
गोडमेल कुन कुन समयमा गर्नुपर्छ यो चाहिँ?
यो गोडमेल भन्दा पनि यो यस्तो जङ्गली चिज हो कि यो त्यो गोडमेल गर्दा राम्रो, सफा राख्दा अति राम्रो। अहिले चाहिँ हाम्रो यो बर्खाको बेलामा पानी मजाले परिसकेपछि यो झार जङ्गल उम्रिन्छ, फेरि यसलाई गोडमेल गरेर फेरि सफा गर्यो, फेरि उम्रिन्छ, यस्तै भइरहेको छ।
ए हे हे, भनेपछि यो त्यति गोडमेल गरिराख्नु पनि पर्दैन रहेछ।
यस्तो छैन, यो ज्याद्रो जात हो, हतपति मर्दैन पनि एकचोटि जागिसकेपछि।
मलहरू के हाल्नुपर्छ त? यो अर्ग्यानिक मल अथवा ए गोबर मल?
मल गोबर मल हो, गोबर मल मात्र।
भनेपछि मल हालेपछि चाहिँ अलिकति उत्पादन चाहिँ बढी नै गर्छ होला मरिचले।
मल हाल्दा धेरै नै उत्पादन बढ्छ।
किराहरू पनि लाग्छ कहिले कहिले फलमा?
यसमा किरा सिराहरूको केहीको वास्तै गरिँदैन, केहीको गरिँदैन, वास्तै गरिँदैन।
भनेपछि यो मरिच आफैमा पिरो जात हो।
आफैमा पिरो जातो, अब उसैले के गर्छ कसो गर्छ, किरा लाग्यो भने किरा लागेको नष्ट होला, तर हामीले दबाई सबै भन्ने कुरा चाहिँ केही पनि भएन, रोप्दै पछि सक्यो।
तर यसरी पुरै अनि खत्रै रोप्नु भएछ नि त यो त।
भनेपछि किरा लाग्ने कथै हुँदैन रहेछ।
अनि बगान, एउटा बगान पनि भयो तपाईँलाई, यो मरिचको लागि चाहिँ एउटा उसको लागि चाहिँ सहारा पनि भयो फेरि यो सुपारी।
सुपारीको लागि सुपारी चाहिँ सहारा भयो होइन।
हजुर, सहारा भयो उसको लागि है।
पहिलेबाट हाम्रो नगदे बालीको रूपमा अलिकति राम्ररी सुपारीलाई हामीले उ गरिरहेको थियौँ होइन,
हजुर।
दाइलाई हामी यतै फर्क्यौँ योगेश दाइ।
सुपारीलाई गरिरहेको थियौँ।
हजुर हजुर।
सुपारीको पनि आम्दानी छ, नभएको छैन, तर सुपारीभन्दा राम्रो मरिचमा हुन थालेपछि विशेष मरिचलाई फोकस गर्न थालियो क्या।
ए भनेपछि उत्पादन कम भयो दाइ सुपारीमा तपाईँहरूको,
उत्पादन कम भन्दा पनि दाम पाइएन।
दाम पाइएन भनेपछि।
अब बुढो पनि बोट भयो, अलिकति उत्पादन पनि कमी कमी हुँदै गयो होइन।
हजुर हजुर
अब बुढो बोटलाई थाङ्ग्रोको रूपमा हामीले युज गरिरहेको छौँ।
हजुर हजुर, म यहीँ देख्दैछु, त्यही भएर मरिचको लागि यति जस सुपारीले एउटा सहारा दियो मरिचलाई।
हजुर हजुर।
हजुर
नगदको रूपमा चाहिँ अब किसानहरूले
अब अरू चिजमा एउटा खम्बा राखेर लाउन पनि सकिन्छ, खम्बा फेरि मकेला ऊ होला के होला होइन।
हजुर
अब यो त अब जिउँदो चिजमा अब लगाइदिएपछि त अब यो मर्दा त फेरि त जाने भयो। अब त्यसै कारणले हाम्रो लागि सजिलो चाहिँ सजिलो छ एउटा थाङ्ग्रोको रूपमा।
हजुर हजुर।
भनेपछि यसलाई पानी पनि लाउनु परेन, मल पनि लाउनु परेन, पिस काँचो सुपारीबाट त्यसले खायो।
होइन, अब पानी लाउनु परेन भन्दाखेरि पानी अब अलिअलि कहिलेकाहीँ साह्रै सुक्खा भयो भने उता परतिर बोरिङ छ, मागेर यसो अलिअलि चलाइदिन्छु। सुपारीलाई उहिलेदेखि सुपारीलाई पनि लाउने नै गरेको थियो, त्यो कारणले नभए त्यस्तो साह्रो यसलाई के लाउनै पर्छ गर्नै पर्छ भनेर गरिरहेको छैन।
ए
जस्तो हुन्छ हुन्छ त्यही टिप्ने त्यही गर्ने, अलिअलि गोबर मल चाहिँ हाल्छौँ, साह्रै ऊ सुक्खा हुन्छ नि त।
ए
स्थानीय सरकारहरूले पनि तपाईँहरूलाई केही प्रमोट गर्नुहुन्छ? ल मरिच व्यवसाय गर्दै हुँदो रहेछ, तालिममा आउनुपर्छ अथवा केही गर्नुपर्छ भन्नुहुन्छ उहाँहरूले?
छैन छैन, अब त्यस्तो कुरा चाहिँ केही उ गरेको छैन स्थानीयहरू।
उसबाट एउटा यहाँ हामीमा चाहिँ यसो कुरा भयो, मरिच व्यवसाय खेती, मरिच खेती समूह एउटा उ गरेर यो टिप्नको लागि चाहिँ हामीलाई साह्रै झन्झट छ कि मान्छेहरूको अलिक रिस्क हुन्छ।
हो यो त हो।
ओहो
बाँसको भर्याङमा लगाएर मान्छेलाई टिपाउनु पर्छ, रिस्क हुन्छ।
ओहो।
अलिकति राम्रो खालको भर्याङको चाहिँ व्यवस्था गर्नको लागि हामी नगरसँग कुरा गर्नुपर्छ कि एउटा समूह भएर जाउँ, व्यक्तिगत रूपमा जाँदा अलिकति हुँदैन भन्ने खालको कुरा सल्लाह समाज मात्रै चाहिँ भएको छ, गएका चाहिँ छैनौँ होइन।
हजुर हजुर।
हेरौँ, हेर्दै जाउँ अब के के गर्छ अब स्थानीय सरकारहरूले।
भनेपछि पालिकासम्म जानुभएको छैन।
छैन छैन छैन,
भनेपछि हामीलाई यो औजारहरू चाहियो, हामीले मरिच व्यवसाय गरेका छौँ भनेर जानुभएको छैन।
छैन छैन।
कति हुनुहुन्छ यो गाउँमा तपाईँहरूको, यो झापामा यो गाउँमा कति हुनुहुन्छ मरिच व्यवसाय गर्नुहुने?
यो मरिच विशेष गरेर यो कालीस्थान एरियादेखि लिएर जयपुर, बुधबारे, शान्तिनगर यो एरिया अनि बाहुनडाँगी एरियामा मरिच खेती धेरै उ भएको अत्याधिक होइन।
हजुर हजुर, अत्यधिक मात्रा। ओहो, भनेपछि नेपाली बजारमा त यो झापा, इलाम र पाँचथरको बजारमा मरिचहरू आउँछन् नि, ती भनेको यतै झापामा उत्पादन भएको मरिचहरू हो।
हजुर हजुर। अब आउन चाहिँ कहाँबाट आउँछ मरिच त अब धेरै थर्ड कन्ट्रीबाट पनि आउँछ अरे भन्ने सुनियो होइन। अब यसो खोज्दै जाँदाखेरि त्यो चाहिँ इन्डोनेसियाको मरिच अरे भन्ने खालको सुनियो होइन।
ओहो हो, ठुलै देशको पो खाइँदो रहेछ नि।
हजुर।
अनि तर त्यो उसको सङ्कटकालको बेला चाहिँ आएको भन्ने सुनिएको थिएँ र साथीहरूले किनेर पनि ल्याएको थिए यो मरिच भनेर होइन।
हजुर, ए हे हे,
तर त्यस पछाडिको उसमा चाहिँ थाहा छैन। तर विशेष गरेर मरिचको भाउमा डिपेन्ड हुने भनेको इन्डियामा जस्तो भाउ भयो यहाँ त्यस्तै भाउ हुने रहेछ क्या, एकुरेट।
एकुरेट। इन्डियामा पनि एउटै भाउ पाउने, नेपालमा पनि एउटै भाउ पाउने।
अब इन्डियामा भाउ बढ्यो, नेपालमा पनि भाउ बढ्ने
बढ्यो,
ओहो हो, ओहो।
होइन, त्यही हो। अब ठुलो बजारले खाइहाल्छ नि त, सानो
खाइहाल्छ।
मरिचलाई चाहिँ हामी के के
बजार त हाम्रो त उत्पादन सानो भयो होइन, उहाँहरूको उत्पादन त एकदम ठुलो छ अरे कर्नाटकमा होइन।
ओहो हो। र यसको बिरुवा लाउँदा चाहिँ सानोमा सुपारीको बोटको फेदमा रोप्दा चाहिँ कत्रो झ्याङ हाल्नु पर्यो, लहरो कत्रो लाउनुपर्छ?
सानो एउटा लहरो जरा भएको एउटा लहरो लगेर मजाले थिचेर उ गरिदिएपछि आइहाल्छ, बढिहाल्छ।
बढिहाल्छ। भनेपछि यहाँ कुनै कष्ट पनि छैन।
त्यस्तो कष्ट केही छैन।
भनेपछि कति फुट मुनि खन्नुपर्छ अथवा केही गर्नुपर्छ त्यस्तो मरिचका बोट रोप्दाखेरि?
केही खन्नुपर्छ भन्दाखेरि अलिकति हो, 1-1.5 फिट यसो खुकुलो गरिदियो मलसल हालेर, त्यसमा चाहिँ अनि अलिकति मरिचको बिरुवा लगाएर मजाले खाँदिदिने क्या, टाइट बनाइदिने।
ओहो हो।
अनि
भनेपछि कहिले हो मरिचको चाहिँ बिरुवा रोप्ने समय चाहिँ कहिले हो? यो जेठ असार साउन हो कि कहिले हो?
अहिले नै हो, यो बर्खामा छिटो सरिहाल्छ, सट्टै सरिहाल्छ।
यो साउनमा रोप्दाखेरि सरिजान्छ।
अहिले यो पानी भएको सिजनमा चाहिँ ठ्याक्कै रोप्ने बित्तिकै सरिहाल्छ।